कोशी प्रदेश सरकार अन्तर्गतका पूर्वाधार विकास कार्यालयहरूको लापरवाहीका कारण सम्पन्न भइसकेका दर्जनौं आयोजनाको भुक्तानी रोकिँदा निर्माण व्यवसायीहरू कानुनी बाटो रोज्ने तयारीमा पुगेका छन्। 2 वर्षदेखि भुक्तानी नपाएपछि व्यवसायीहरू आक्रोशित बनेका हुन्। आर्थिक वर्ष 2080-81मा रातो किताबमा समावेश नभएका केही आयोजनामा पूर्वाधार विकास कार्यालयहरूले मौखिक आदेशका आधारमा काम गराएका हुन्। ती आयोजनाहरूको मात्रै झन्डै 30 करोड रुपैयाँ भुक्तानी गर्नुपर्ने अनुमान आर्थिक मामिला तथा योजना मन्त्रालयको छ। तर यस्ता आयोजनाको यकिन तथ्याङ्क समेत सम्बन्धित निकायसँग उपलब्ध छैन। भुक्तानीको विषयमा समाधान खोज्न हिक्मत कुमार कार्कीले चासो देखाए पनि कानुनी जटिलताका कारण प्रक्रिया अघि बढ्न सकेको छैन। बजेटमै समावेश नभएका योजनाको भुक्तानी कसरी गर्ने भन्ने अन्यलका कारण निर्णय अलमलमा परेको हो। यसअघि पूर्वाधार विकास मन्त्री भूपेन्द्र राई र आर्थिक मामिला मन्त्री रामबहादुर मगरलाई समाधानका लागि निर्देशन दिए पनि कर्मचारीहरूले स्पष्ट कानुनी आधारबिना भुक्तानी गर्न नमिल्ने अडान दिएका थिए। पूर्वाधार मन्त्री राईले त यस्तो भुक्तानी गर्दा अख्तियारको जोखिम हुने भन्दै रकम दिन नसकिने धारणा राखेका हुन्। मन्त्री परिषद परिवर्तनपछि नयाँ पूर्वाधार मन्त्री दीपक कुमार सुनवारले पनि अन्ततः भुक्तानी गर्न नसकिने बताउँदै व्यवसायीलाई अदालत जान सुझाव दिएका छन्। अब यो भुक्तानी गर्न सकिँदैन, अदालत जानुहोस्, उनको भनाई उद्धृत गरिएको छ। निर्माण व्यवसायी संघ झापाका अध्यक्ष रमेश अधिकारीले सरकारको रवैयाप्रति तीव्र असन्तुष्टि व्यक्त गरेका छन्। उनका अनुसार झापा र इलामका मात्रै 74 जना व्यवसायीको 18-19 करोड रुपियाँ भुक्तानी रोकिएको छ। मुख्यमन्त्रीले आश्वासन मात्र दिनुभयो, अन्ततः हामीलाई अदालत जान भन्नुभयो। यो सरासर धोका हो, उनले गुनासो गरेका छन्। कर्मचारी पक्ष भने कानुनी व्यवस्थाको हवाला दिँदै भुक्तानी असम्भव रहेको बताउँछन्। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व नियमावली 2077 अनुसार आर्थिक वर्ष समाप्त हुनुभन्दा एक साता अघि नै भुक्तानी सम्पन्न गर्नुपर्ने व्यवस्था छ। त्यसैले अघिल्लो आर्थिक वर्षको कामको भुक्तानी अहिले गर्न नमिल्ने उनीहरूको अडान छ। व्यवसायीहरूका अनुसार समस्या झन जटिल बनेको छ, किनकि धेरै आयोजनामा काम सम्पन्न भए पनि सम्बन्धित कार्यालयले बिल र नापजाँच नै तयार गरिदिएको छैन। आवश्यक कागजात बिनै अदालत जान कठिन हुने भएकाले उनीहरू थप अन्यलमा परेका छन्। तथ्याङ्क अनुसार पूर्वाधार विकास कार्यालय झापामा मात्रै 22 करोड 54 लाख रुपैयाँ भन्दा बढी भुक्तानी बाँकी छ। झापामा 63वटा सालबसाली योजना र इलाममा 22वटा आयोजना अधुरा छन् भने मर्मत तथा डिपिआर सम्बन्धी थप दर्जनौं आयोजनाको भुक्तानी पनि रोकिएको छ। प्रदेशभर यस्तो रकम 30 करोड भन्दा बढी रहेको अनुमान छ। यो अवस्थाले विशेष गरी साना निर्माण व्यवसायीहरूलाई गम्भीर असर पारेको छ। 1 करोडदेखि 1.5 करोड रुपैयाँसम्मका साना आयोजनामा काम गर्ने व्यवसायीहरू आर्थिक सङ्कटमा पर्ने अवस्था आएको उनीहरूको भनाइ छ। समग्रमा बजेट बिनै काम गराउने र पछि भुक्तानी रोक्ने सरकारी प्रविधिले निर्माण क्षेत्रमै अस्थिरता निम्ताएको भन्दै व्यवसायीहरूले अब न्यायका लागि अदालतको ढोका ढकढकाउने तयारी गरेका छन्।